2083 साल असार महिनाको 30 गते औँसीको दिन चुपचाप यो 5वटा काम गर्नु, सारा कार्यमा सफलता प्राप्त हुन्छ, पितृदोष लाग्दैन। मंगलबार बिहान सबभन्दा पहिला त उठ्ने, बिहान उठिसकेपछि नबोलिकन नुहाउने, हजारौं गाई दान गरेको प्रतिफल पाइन्छ, लाखौं गुणा चाहिँ पितृको आशीर्वाद पाइन्छ। श्रद्धालु भक्तजन, बिहान उठ्दाखेरि सकभर कुनै पनि तीर्थमा नुहाउने, कुनै पनि तपाईको तलाउमा नुहाउने, कुनै पनि तपाईको शुद्ध पवित्र ठाउँमा नुहाउने, यति नजिक हुनुहुन्छ भने त्यहाँमाथि पनि बर्खाको बेला छ, हजुरले सबभन्दा राम्रो के गर्ने त भन्दाखेरि नदी तीर्थभन्दा पनि हजुरले तीर्थबाट ल्याएको जललाई ठिक पार्ने, आफू नुहाउने, सफा एउटा बाल्टीमा त्यो तीर्थको जलमा धाराको पानी मिसाउने र तीर्थको जल हालिदिने, अन्तिममा त्यो जलले शरीर पखाल्ने हो। यति गर्नाले पनि तीर्थमा नुहाएको सोसर फल प्राप्त हुन्छ। बर्खा मास हामी बिहान नुहाउनका लागि अनि तपाईको नदी तलाउमा तीर्थमा पनि धेरै जानुहुन्न, किनकि मध्य बर्खा छ। श्रद्धालु भक्तजन, अब हजुरले मंगलबारको दिन नबोलिकन नुहाउन सक्नुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ, लाखौं फल प्राप्त हुन्छ, जान अन्जानमा गरेका गल्ती दूर हुन्छन्। हो, अब दक्षिण दिशा र पश्चिम दिशामा पितृको नाममा तामाको प्लेटमा के गर्ने त भन्दा चामल राख्ने, चामलभन्दा माथि दियो राखेर 3 सुते या 7 सुते बत्ती बाल्ने, ओम पितृदेवताः सर्वैभ्यो नमः, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, आर्य चिताएको कुरा पुगोस्, मेरो घर, मेरो परिवार, मेरो वंशमा कहिले पनि पितृदोष नलागोस् भनेर पितृसँग आशीर्वाद लिनुहोला। पितृसँग के गर्नुहोला त भन्दाखेरि आफूमा भएका समस्याहरू भन्नुहोला, फूल अक्षता धूप अर्पण गर्नुहोला, मौसम अनुसारको फलफूल अर्पण गर्नुहोला। तुलसीको मठमा 36 पल्ट पानी अर्पण, छोरा मान्छेले दाहिने हातबाट बुढी औँलाबाट 36 पल्ट पानी झार्दिनु होला। तामाको लोटामा थोरै जल राख्ने, जौतिल राख्ने, गाईको दुध छ भने गाईको दुध राख्ने अनि झार्दिने तामाको लोटाबाट। हो सजन, यो काम गरिसकेपछि हजुरले के गर्ने त भन्दाखेरि घरमा तुलसीको मठमा फुलबारीमा 5वटा 7वटा धूप बालिदिने, अगरबत्ती बालिदिने। यो दिन तपाईको चाहिँ तुलसीको मठमा फुलबारीमा धूप बालिएपछि पिपलको रुखमा गएर पनि वृक्षमा गएर पनि बत्ती बालिदिने। ओम पितृदेवताः सर्वैभ्यो नमः भन्ने पितृको नाम लिने।